Hello, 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 good morning, good morning, good morning from Pokhara Lake Side है। सम्पूर्ण साथीहरूमा गुड मर्निङ, शुभ प्रभात। एकदम चिसो चिसो मौसम अनि यो पोखराको मनोरम दृश्य तपाईँ लेक साइडमा देख्न सक्नुहुन्छ। कति गजबको ठाउँ छ यहाँनिर चाहिँ होइन, दामी दामी सिनारी देखिन्छ। अनि हामी चाहिँ बिहान उठ्ने बित्तिकै यता पर परसम्म हेऱ्यो, अति रमाइलो सिन देखिरहेको थियो। पारीबाट मान्छेहरू बिहान बिहान बोटिङको लागि निस्किँदैछ तिनीहरू चाहिँ। यतातिर चाहिँ हट बलुन अति दामी, यो पनि एक्सपिरियन्स लिनु मन थियो। यतातिर बुढी आमा सानो जाल लिएर माछा मार्दै हुनुहुन्छ। म उहाँलाई धेरै बेरसम्म हेरिरहेँ, उहाँले जे होस् धेरै थोरै माछाहरू मारिराख्नु भएको थियो। अति रमाइलो लाग्यो उहाँ बुढी आमालाई देखेर। भरे अनि यतापट्टिबाट फेरि जलारीहरू आउनुहुन्छ। यहाँनिर चाहिँ माछा पाल्दो रहेछ होइन, माछा पालेको पोखरी रहेछ यहाँनिर चाहिँ, आफ्नो आफ्नो भाग होला सायद। अनि यतापट्टि देख्न सक्नुहुन्छ यसरी माछा मारिरहेको जाल हान्दै हुनुहुन्छ एकजना दाइले। अति दामी देखिएको जाल हानेको सिन चाहिँ म चाहिँ एक टकले हेरिराखेँ होइन, अति गजब देखिएको थियो। बिहान बिहान यस्तो दृश्यहरूले चाहिँ मन अलग्गै टाइपको फ्रेसनेस दिँदो रहेछ क्या है। माछी पर्यो जालमा घुमौँ फेवा तालमा, माया लाउन आउनु माया यसै सालमा, समथिङ यस्तै खालको गीत थियो। जलरी दाइले माछा चाहिँ खत्रै पार्नु भएको छ होइन, माछा चाहिँ गजब परे जस्तो छ हौ, फत्राक र फुत्रुक उफ्रेको छ है। ल है हेरौँ है।
ए जाल हानेको माछा त बुरुरै आयो त्यहाँ त।
My God, कस्तो विश्वास नलाग्ने गरी माछा पऱ्यो, कति धेरै माछा। सायद आजको दिनलाई एक छाक हुने गरी, एक छाक त नभनौँ, जे होस् बिजनेस गर्ने मान्छेहरूलाई होइन, जे होस् एक दिनको व्यापार हुने गरी माछा मार्नुभयो। त्यहाँदेखि यो साइडपट्टि चाहिँ यसो हेरेको मन्दिर जस्तो पनि देखेँ होइन, सायद होटल रिसोर्ट हो या मन्दिर हो थाहा भएन। त्यहाँदेखि यतापट्टि साइडतिर चाहिँ पुरा गाई चरन भइरहेको थियो, पर परसम्म फेवाताल देखिन्छ। तपाईँको यो हरियो बाँझो जति देखिएको छ अहिले, कुनै बेला यो चाहिँ फेवाताल नै थियो अरे होइन, यहाँ चाहिँ पोखरी नै थियो अरे। इभन अहिले पनि उता कुना कुनापट्टि चाहिँ यतापट्टि चाहिँ अलमोस्ट पुरिसकेको छ। अनि कति कति ठाउँमा चाहिँ मान्छेले जानी बुझिकनै पुरेको ठाउँ पनि देखियो होइन, त्यो चाहिँ नराम्रो छ।
हाम्रो मर्निङ ब्रेकफास्ट।
मामा I love you too. I love you कसले I love you भन्ने पहिला I love you too. मामालाई।
बिच बाटोमै स्कुटर रोकेर कुट्ला झैँ गर्छ त मान्छेहरू त हौ, के भएछ यहाँनिर, खतरा भयो त हौ। यता बुढी चाहिँ ब्याङ्कको कामको लागि भित्र छिरेको थियो, बाहिर बसेर यसो वरिपरि रमाइलो हेरिरहेको थिएँ। यहाँ त कन्टेन्ट पो आइपुग्यो हौ गाइस, कन्टेन्ट कन्टेन्ट है, मेरो लागि कन्टेन्ट नै हो यो आजको। खतरा जाम गराइदियो होइन बिच बाटोमा स्कुटर रोकेर। अनि अरू त ठिकै थियो, यो बच्चाहरू चाहिँ के जजमेन्ट गर्न आएको होला होइन, कुदी कुदी के चाहिँ रमिता हेर्न आएको होला। अनि ठुलै खाले त्यस्तै खाले लडाइँ परेको बेलामा त अनि बच्चाहरू साँढेको जुधाइ बाछाको मिचाइ भइजान्छ त हो। बच्चाहरू किन आउँछ यस्तो ठाउँमा, के चाहिँ रमाइलो हेर्नु मन लाग्छ यिनीहरूलाई। खास कुरा चाहिँ के रहेछ भने चाहिँ बिच बाटोमा चाहिँ ओभरटेक गर्ने बेलामा चाहिँ हल्का क्र्यास भएको रहेछ, त्यसले गर्दाखेरि यहाँसम्म आएर बाजेको। ए भने अहिले चाहिँ हामी स्याङ्जा जाँदैछौँ होइन, स्याङ्जा जाने बाटो यो चाहिँ तपाईँको कुबिन्डे भन्छ, यो चाहिँ स्याङ्जा र कास्कीको बोर्डर हो यो चाहिँ होइन। On the way to Syangja होइन साथीहरू। यो चाहिँ स्याङ्जाको एकदम चर्चित ठाउँ भालु पहाड। अनि भालु पहाडको आसपासको नजारा अति दामी देखिएको छ, हरियाली भइरहेको छ। अनि घाम पनि चर्को चटाउकै माथि होइन।
अनि तल चाहिँ आँधी खोला, यता वारिपट्टि चाहिँ खतरा भिड छ। यही ठाउँमा एकचोटि ट्याक्सी च्यापिदिएको थियो ढुङ्गा झरेर होइन। अति दामी देखिन्छ यतापट्टि वारीको पट्टिको पाखा है। हामी चाहिँ अहिले नागडाँडा आइपुग्यो साथीहरू, नागडाँडाको नास्ता खाने ठाउँ। सर हरियाली बढ्दैछ है साथीहरू, हरियाली दामी देखिएको छ पारिपट्टि भालु पहाडको सिन। साथीहरू, अलिकति स्वास्थ्य समस्याको कारणले गर्दाखेरि चाहिँ म खासै युट्युबतिर आउन पाइरहेको छैन है। अलिकति समस्याको बावजुद पनि यस्तो अलिअलि भिडियोहरू चाहिँ ल्याउने कोसिस गरिरहेको छु। आजसम्मको भिडियोहरू के कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। तपाईँहरूलाई फेरि यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछु। आज पूर्णिमाको दिन सर जुन पनि माथि आइसकेको छ होइन। सर अब फाइनल्ली हामी घर आइपुग्न लागिसकेको छ है। यो खालको पुतलीलाई चाहिँ तपाईँहरूतिर के भन्छ, यसको नाम चाहिँ के भनिन्छ, तपाईँहरूतिर यो किरालाई चाहिँ के भन्छ होला, कमेन्ट गर्नु होला है। आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। Tata, bye bye, good night. फेरि मिलेंगे अर्को भिडियोमा है त।